नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सीमापार बाढी उत्थानशील परियोजना अन्तर्गत भएका कामहरू देखाउनेछौँ।
गन्धर्व टोली गाउँतिर निस्कियो, सारङ्गी रेट्यो, गीतहरू गुन्जियो, मनोरञ्जन लिन्थे गाउँघर सारा, यसै गरी हुन्थ्यो यिनको गुजारा। गन्धर्वले सोचेपछि सबैको हित, सारङ्गीले गाउन थाल्यो संरक्षणको गीत।
कार्यक्रम पानी साउन 11 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
तराई वर्षेनी बाढी र डुबानको चपेटामा पर्छ। पूर्व सूचना, संरचना, आर्थिक सुरक्षा, जीविकोपार्जन जस्ता एकीकृत कामले मात्रै यो समस्याको दीर्घकालीन समाधान गर्न सकिन्छ। यस्तै काम देखाउन हामी तपाईलाई कोशी र गण्डकी जलाधारको माथिल्लो र तल्लो तटसम्म लिएर जाँदैछौँ। नेपाल विश्वमा 20औं विपद सङ्कटासन्न राष्ट्रमा पर्दछ। नेपाल सरकारको तथ्याङ्क अनुसार विक्रम सम्वत 2028देखि 2073सम्म करिब 50 वर्षमा 3950 पटक आएको बाढीका कारण 4445को मृत्यु, 42 बेपत्ता, 554 घाइते, 36,10,065 परिवार प्रभावित तथा 2,16,190 घर नष्ट भएका छन्। बाढी र डुबानबाट हुने क्षति अन्य विपदबाट हुने कुल क्षतिभन्दा बढी देखिन्छ। नदी किनारमा बसोबास गर्ने आर्थिक अवस्था अति न्यून भएका समुदायमा यस्तो जोखिम बढी छ। ठूला भौतिक संरचना बनाइएका नदीको जलाधार क्षेत्र बाढी र डुबानको जोखिममा देखिएका छन्। पूर्व नेपालको कोशी र मध्य नेपालको गण्डकी क्षेत्र पनि जोखिममा छन्। यी दुई जलाधार क्षेत्रको उच्च जोखिमलाई ध्यानमा राखी यी क्षेत्रमा एक विशेष परियोजना सञ्चालन भइरहेको छ। सन् 2019देखि सन् 2021सम्म सञ्चालन हुने यस परियोजना लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको हो। यस परियोजनाको कार्यक्षेत्र कोशीमा नेपालतर्फ सप्तरी र उदयपुर, भारतमा बिहारको सुपौल जिल्ला तथा गण्डकीमा नेपालतर्फ नवलपुर र परासी क्षेत्र, भारतमा बिहारको पश्चिमी चम्पारण, महाराजगञ्ज र कुशीनगर जिल्ला रहेको छ।
हामीले अहिले नेपालमा गरिराखेको कामहरूमा चाहिँ विपद जोखिम न्यूनीकरणमा चाहिँ दुईटा कामहरू खास गरिकन गरिराखेका छौँ। एउटा चाहिँ नि सहकारी त्यो सहरी क्षेत्रमा विपद न्यूनीकरण र अर्को चाहिँ नि यो ट्रान्स बाउन्ड्री फ्लड रेजिलियन्स भन्छौँ। यो भनेको चाहिँ नि अन्तर्सीमा बाढी उत्थानशील परियोजना भनेर चाहिँ नि यो कार्यक्रमहरू गरेका छौँ।
प्रत्येक वर्ष नेपालमा 100-150 जना मान्छे मर्ने र चाहिने इन्डियातिर 500-600 चाहिने मान्छे मर्ने भन्ने बाढीको चाहिने त्यो डेटाले पनि देखाउँछ वार्षिक हिसाबले। त्यो भएको हुनाले त्यस्तो चिजलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले एउटा कार्यक्रम बनाउनुपर्छ र यो कार्यक्रम चाहिँ हाम्रो समुदायलाई त्यो भइरहेको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी बचाउन सकिन्छ त्यो समुदायलाई भनेर बेसिकली हामीले चाहिँ दुईवटा रिभर बेसिनमा हामीले पाइलटिङ प्रोजेक्टहरू स्टार्ट गऱ्यौँ।
हाम्रो समुदायको उत्थानशीलतालाई वृद्धि 3 वर्षभित्र गर्नेछौँ र अन्त्यमा प्रोजेक्टको यो परियोजना अन्त्यमा पनि हामीले फेरि मापन गरेर कमसेकम हाम्रा समुदाय, सरोकारवाला निकाय र अरूलाई पनि हामी यो समुदायमा चाहिँ यतिको बाढी उत्थानशीलतामा फरक आयो भनेर हामी देखाउन सक्ने अवस्थामा रहेर योजना अगाडि बढाइरहेको छौँ।
नदी खोला अन्तर्देशीय हुन्छन्, त्यसैले यता बाढी आउँदा उता पनि असर गर्छ। नेपाल भारत भौगोलिक, सामाजिक र सांस्कृतिक हिसाबले पनि निकट छन्। त्यसैले यताको समुदायको पीडाले उताका समुदाय र उताका समुदायको पीडाले यताका समुदायलाई समेत प्रभाव पार्छ। यसका लागि उनीहरूले अन्तर्सीमा नागरिक मञ्च गठन गरेका छन्। यसमा दुवैतिरका सदस्य हुन्छन्। यताका समुदाय र उताका समुदायका अगुवाले पालैपालो संयोजकको भूमिका निर्वाह गर्छन्। नेपालमा पानी धेरै पर्दा, पानीको सतह खतराको तहसम्म पुग्दा र बाढी आउँदा या यस्तो कुनै पनि जोखिम नरहँदा समेत उनीहरूबीच सूचना आदान प्रदान हुने गर्दछ। तल्लो तटका समुदाय पानीको सतह खतराको तहमा पुगेको जानकारी पाए सुरक्षा र त्यसो नभए ढुक्कसँग आफ्नो काममा लाग्छन्।
हेलो, मटियरिया से वीरेंद्र जी। हाँ, हम रजवटिया से VDMC, Rajwatiya VDMC से बोल रहे हैं। हाँ, बारिश का क्या स्थिति है उधर? 2 दिनों से इधर भी 2 दिनों से हो रही है बारिश। और पानी का बताइए, नदी का क्या डिस्चार्ज है? हाँ, ठीक है, आगे अगर पानी बढ़ेगा तो बताइएगा हम लोग को।
त्यो इन्डियन फोनमा हामी फोन गरिहाल्छौँ, पानी आउँदैछ, पानी आफ्नो सतर्क भएर बस्नु, पानीको रूप रङ हेर्नु कस्तो छ, यस्तै पुऱ्याउँछ सर। उहाँहरूले पनि सोच्नुहुन्छ कि पानी कस्तो छ, पानीको कस्तो प्रभाव आउनेवाला छ, कस्तो आउनेवाला छ, त्यो उहाँलाई सोधेपछि हामी पनि यहाँ फोन गरेर त्यहाँ उहाँलाई आदान प्रदान गर्छौँ सर।
बहुत फायदा है। यदि फायदा न होता तो हम लोग क्या जानते कि कहाँ कब पानी देवघाट में हुआ है या कब पानी नारायणगढ़ में हुआ है। तो नारायणगढ़ से और देवघाट से पानी खबर तो आता है ना भाई डाउन ग्रेज पर।
नागरिक मंच से और ये संस्था से हम लोग को बहुत ज़्यादा हम लोगों को जो है सो मतलब जागरूक हुआ है, बहुत ज़्यादा।
बाढी र डुबान जस्ता समस्याको दीर्घकालीन समाधान भारत वा नेपाल एक्लैको पहलमा सम्भव छैन। यी दुई देशबीचका संयुक्त प्रयास राज्य स्तरमा मात्र सीमित रहेका बेला यो समुदाय स्तरमा आउनुपर्छ भन्ने अवधारणाका साथ दुवै समुदाय सङ्गठित भएका हुन्। बाढी र डुबानको दीर्घकालीन समस्या समाधानमा समुदायको समेत सहभागिता सुनिश्चित गरी ठोस योजना ल्याउन झकझक्याउने तयारी हो यो उनीहरूको। उनीहरू अब यो सम्बन्धलाई दिगो बनाउन चाहन्छन्। यसलाई सरकार र मातहतका सम्बन्धित निकायले औपचारिकता दिनुपर्ने उनीहरूको माग छ।
ऐसे संबंध बनना रह चाहिए और जो सड़क वाला बात है, चाहे कोई आपसी मामला है, उसको आगे बढ़ाने के काम करें।
लुथरन वर्ल्ड रिलिफले दुवैतर्फका समुदायको क्षमता अभिवृद्धि गर्ने रणनीति लिएको छ। दुवै राज्यका नीति तथा कार्यक्रमलाई राजनीतिक दस्तावेजमा मात्र सीमित हुन नदिई समुदाय केन्द्रित बनाउने प्रयास गरेको छ। यसका लागि समुदायको प्रत्यक्ष सहभागितामा विभिन्न कार्यक्रम सञ्चालन गरिएका छन्। बाढी डुबान जस्ता विपत्तिबाट धेरै जनधनको क्षति हुनुको कारण सूचनाको अभाव नै हो। त्यसैले परियोजनाले पूर्व सूचना प्रणालीलाई प्राथमिकता दिएको छ। त्यसो त पछिल्लो समय नेपालका नदी तथा खोलाहरूमा पूर्व सूचना प्रणाली जडान भइसकेका छन्। मौसम विज्ञान विभागले 3 दिनको मौसम र वर्षाको जानकारी पनि दिने गरेको छ। तर यो सूचना समुदायसम्म पुग्न निकै कठिन थियो। सूचना पाएका समुदाय पनि के गर्ने भन्ने अलमलमा परेको अवस्था थियो। अहिले परियोजनाको पहलमा गठन भएका सामुदायिक विपद व्यवस्थापन समितिले पूर्व सूचनालाई समुदायको पहुँचमा पुर्याएका छन्। समितिहरूले विपदका बेला के गर्ने भन्ने योजना पनि बनाएका हुन्छन् र विपदको चेतावनी आए लगत्तै समुदाय अति आवश्यक सामग्री र ज्यानको सुरक्षाको प्रबन्ध गर्न अभ्यस्त भइसकेको छ।
यहाँ त पहिला नम्बर कुरो के यहाँ त्यो पुलिससित पनि त्यो साइरन त्यस्तो छैन। त्यो साइरन बजाएपछि मान्छे अत्ताङ हुन्छ, किन बाज्यो, कसरी बाज्यो, अब थाहा भयो। अब जसको छतको घर छ, कोठा घर छ, हाम्रै घर भयो, त्यस्ता त्यस्ता घरमा चाहिँ मान्छे भाग्दा लुक्दै आफ्नो जीव जान लिएर चाहिँ बच्ने गयो। त्यो साइरन भनेको त बहुत ठुलो कुरो हो।
यी समितिसँग साइरन, लाउड स्पिकर, झण्डा जस्ता पूर्व सूचनाका सामग्री र डोरी, लाइफ ज्याकेट, ट्युब जस्ता विपदका बेला सुरक्षाका लागि आवश्यक सामग्री पनि छन्। समितिहरूले विपद व्यवस्थापन कोष पनि सञ्चालन गरेका छन्। यो कोष विपदका बेला आवश्यकता अनुसार चलाइन्छ। परियोजनाले सामग्री उपलब्ध गराउनुका साथै कोषका लागि पनि सघाएको छ। हाल परियोजना सञ्चालन भएको क्षेत्र गण्डकी जलाधारको नवलपुर र परासी क्षेत्रमा 10 र कोशी जलाधारको उदयपुर र सप्तरीमा 46 गरी जम्मा 56 विपद व्यवस्थापन समिति सक्रिय छन्। भारतमा कोशीतर्फ 38 र नारायणीमा 25 समिति छन्।
समुदायले पहिले र अहिलेको अवस्थामा आफैमा धेरै परिवर्तन आएको महसुस गरेको छ। नेपाल भारत सीमापार नागरिक मञ्चले पनि पूर्व सूचनाका लागि विशेष काम गर्दै आएको छ। भारत बिहारको पश्चिमी चम्पारण जिल्लाको हरिजन टोला लक्ष्मीपुर रमपुरवाका समुदायले पूर्व सूचनाको निकै राम्रो सुविधा लिइरहेका छन्। यहाँ जडान गरिएको अटोमेटिक वेदर स्टेसनबाट उनीहरूले मोबाइल SMS र डिस्प्ले बोर्ड मार्फत सूचना पाउँछन्। यसमार्फत प्रत्यक्ष अप्रत्यक्ष 25,000 मानिसमा मौसम र वर्षाबारे सूचना पुग्छ। यसले जनधनको सुरक्षा मात्र नभएर कृषिमा पनि ठूलो सहयोग पुर्याएको छ।
सूचना मिलेला तो हमनी के जानकारी होला तो आदमी जान जाला कि हाँ इस समय में हई सूचना आइल बा बारिश के चाहे तूफान के। यही के आदमी हमनी के तो पढ़ल लिखल नहीं जा, कोई कोई कहेला कि सुन लेला आदमी। सूचना मिलेला, हाँ, सूचना में फलना जगह का होता, फलना टाइम में का होता, माने हमनी के ई जानकारी हो जाला।
आ मन जैसे बारिश ना होखला से धूरा उड़त जैसे पानी पनवट में जैसे लगावल जाता 4000 5000 पनवट में लागता, वैसे जैसे नमी हो गइल से तो कम लागता पानी। हाँ, सूचना अइला से मने आदमी देखता त बारिश होता त खेती के अथी में संभावना में आदमी पड़ता, जना जुटी लगा के आदमी रोपवावता।
पूर्व सूचना प्रणालीको अन्तर्राष्ट्रिय प्रचलन अनुसार जोखिमको ज्ञान, बाढीको अनुगमन, पूर्व सूचना सम्प्रेषण र बाढी प्रतिकार्य जस्ता 4 चरणको अवधारणालाई प्रयोगमा ल्याइएको छ। नदी खोला किनारमा रहेका समुदायलाई त्यहीँ रहेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ। यो आफैमा जोखिमयुक्त छ। समुदायको जीविकोपार्जन कृषि तथा पशुपालनमा आधारित छ, तर यो परम्परागत र कमजोर छ। त्यसैले यसले प्रकोप झेल्न सक्दैन र दिगो पनि छैन। परियोजनाले प्राकृतिक विपद झेल्न सक्ने र प्रतिकूल परिस्थितिमा पनि राम्रो उत्पादन दिन सक्ने जातका बाली लगाउन प्रोत्साहित गर्दै बिउ बिजनमा सहयोग गरेको छ अनि अनुदान पनि दिएको छ। नवलपरासीमा परियोजनाले स्वर्णसब, गोरखनाथ जस्ता उन्नत जातका धानको बिउमा सहयोग गरेको छ। बाढी र सुक्खा दुवैलाई सहन गर्ने क्षमता भएकाले यसले धेरै उत्पादन दिन्छ।
पानी त साह्रै नै ज्यादा नै हुन्छ। अब बर्खामा यहाँबाट यहाँसम्म हिँड्नै गाह्रो हुन्छ यो बाटोमा, त्यस्तो हुन्छ। त्यही भएर यसले पानीको मात्रा यसले खप्न सक्ने धान भनेर भन्नुभयो सहमति सरहरूले। त्यही भएर मैले यही धान खोजेर के अरे लगाएको।
नवलपरासी केरा उत्पादनका लागि निकै उर्वर भूमि हो, तर परम्परागत प्रजाति र शैलीका कारण किसानले भने जस्तो फाइदा लिन सकेका छैनन्। परियोजनाले अहिले यहाँ केराको G9 प्रजाति लगाउन किसानहरूलाई सघाएको छ। डुबान तथा हावाहुरी झेल्ने तथा धेरै उत्पादन दिने यसको विशेषता हो।
पहिला आफ्नो तरिकाले केरा खेती गर्थे, अहिले तालिम प्राप्त भइसकेपछि तालिममा पाएका ज्ञानका आधारमा उहाँले केरा खेती गर्नुभएको छ। सहमति संस्थाले नै हाम्रो समूहलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग सम्पूर्ण सहयोग गरेका छ।
कोशी क्षेत्रमा परियोजनाले तरकारी खेतीलाई प्राथमिकता दिएको छ। हिजो परम्परागत रूपमा छुट्टा छुट्टै खेती गर्ने किसानले अहिले सामूहिक रूपमा खेती थालेका छन्। उन्नत जातको बैगुन र सामूहिक खेतीले विपद झेल्न थप बल पुगेको छ। किसानलाई कृषि बाली तथा पशुपालनमा बिमाको सुविधा पनि छ। यसका लागि सहकारी संस्थाहरूसँग समन्वय गरिएको छ। धान, केरा खेती र पशुपालनको समेत बिमा गरिएको छ। कृषि मन्त्रालयको पनि बिमा गर्नुपर्ने नीति छ, जुन किसानको पक्षमा छ। यसमा परियोजनाले सेतुको भूमिका खेलेको छ। बिउ बिजनमा प्राविधिक सहयोग, बिमा र ऋण तथा बचतको अवधारणाबाट समुदायको जीविकोपार्जन सुनिश्चित गर्ने रणनीति परियोजनाले लिएको छ।
परियोजनाले विपद व्यवस्थापनका काममा समुदाय समुदाय बीचको समन्वयलाई सुनिश्चित गरेको छ। खास गरी जलाधारको माथिल्लो र तल्लो तटका समुदायबीच समन्वय भए यो कार्य सहज हुन्छ। पछिल्लो समय अधिकार सम्पन्न बनेका स्थानीय तह र समुदायका स्वार्थहरूलाई पनि साझा बनाएर अघि बढ्ने वातावरण बनेको छ। नेपालको संविधानको व्यवस्था अनुसार विपद व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारमा आएको छ। यसका लागि स्थानीय सरकारले पनि विपद व्यवस्थापन समितिहरूलाई मान्यता दिएका छन्। फलस्वरूप स्थानीय तहका नीति निर्माण र बजेट निर्माणमा समितिहरूको समेत प्रत्यक्ष सहभागिता देखिएको छ।
हामीले गाउँपालिकाको तर्फबाट र अन्य हामीलाई सहयोग गर्ने सहयोगी संस्थाहरू मार्फत उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग लागत साझेदारी गरेर पनि हामीले भनौँ न कसरी हुन्छ सुरक्षित आप्रवासका लागि, सुरक्षित वासस्थानका लागि हामीले योजना बनाइरहेका छौँ। हाम्रा कार्यक्रमहरू अगाडिपट्टि बढिरहेका छन्।
त्यसैगरी परियोजनाले केन्द्रीय स्तरमा सरोकारवाला विभिन्न मन्त्रालयका साथै मौसम विज्ञान विभागसँग पनि समन्वय गरेको छ। मौसम र वर्षाको पूर्वानुमान समुदायसम्म सहज ढङ्गले पुर्याउन भूमिका खेलेको छ। समुदायले विपद व्यवस्थापन समिति, सम्बन्धित उपकरण तथा पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग गरेर समेत यस्ता सूचना प्राप्त गरेका छन्।
हामीले दिने सूचनाले तालिम प्राप्त ती समुदायका व्यक्तिहरू आफै उत्थानशील रहन सक्छन्। त्यस कारण यो एउटा महत्त्वपूर्ण उद्देश्यमा चाहिँ त्यो परियोजना सञ्चालित छ। त्यस कारणले जल तथा मौसम विज्ञान विभागलाई पनि उहाँहरूले जुन एउटा हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर बनाउने काम चाहिँ गर्यौँ, त्यसको लागि चाहिँ आर्थिक सहयोग पनि परियोजनाले उपलब्ध गराएको हो।
यी सबै काम लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणा अनुरूप अगाडि बढाइएको छ। यस्तो एकीकृत काममा गण्डकी जलाधारमा सहमति र कोशी जलाधारमा कोशी बाढी पीडित समाज तथा भारततर्फ कोशीमा आइडिएफ र गण्डकीमा जीईएजीले सहकार्य गरेका छन्।
आर्थिक तथा सामाजिक हिसाबले पिछडिएका व्यक्तिहरू बढी जोखिममा हुन्छन् भन्ने कुरा देखिएको छ र यसै कुरालाई विचार गरेर हामीले हाम्रो कार्यक्रमहरूमा पनि यस्ता पिछडिएका व्यक्तिहरू, विशेष गरी महिलाहरूको सहभागिता सुनिश्चित होस् भन्ने कुरामा चाहिँ विशेष जोड दिएका छौँ।
सरोकारवाला संस्थाहरूसँग सुरुवातदेखि नै समन्वय गरेरै अनि हाम्रो प्लानहरू, योजनाहरू उहाँहरूलाई सेयर गर्छौँ र उहाँहरूको एउटा अनुमोदन गराएर त्यसपछि मात्रै हामी इम्प्लिमेन्टेसनमा जान्छौँ।
जो मौसम का पूर्वानुमान था, पूर्वानुमान के साथ साथ हम एडवाइजरी भी देते हैं, क्योंकि मौसम की सूचना पा करके उसका क्या उपयोग करेगा, खाली वो अपनी तैयारी प्रिपेयर्डनेस कर सकता है। उसके साथ साथ चूंकि 90% लोगों का एग्री बेस्ड लाइवलीहुड है, तो हम उसमें ये भी देखते हैं कि उनका जो खेती से संबंधित आजीविका है, पशुपालन से है, उस पर क्या प्रभाव पड़ने वाला है।
यी काम हरेक समुदायलाई विपद उत्थानशील समुदायका रूपमा विकास गर्ने उद्देश्यले भएका हुन्। हरेक कोणबाट विपद झेल्न सक्ने समुदाय नै विपद उत्थानशील समुदाय हो। यसका लागि परियोजनाले 6 स्तम्भलाई यसको पूर्व शर्तको रूपमा अगाडि सारेको छ। यसमा पहिलो स्तम्भ हो पूर्व सूचना प्रणाली अर्थात् समुदायको सूचनामा पहुँच। दोस्रो, विपद व्यवस्थापनका समिति र संस्थाहरू अर्थात् विपद न्यूनीकरणका लागि सामुदायिक संस्थाहरू। तेस्रो, उत्थानशील संरचना अर्थात् विपद थेग्न सक्ने संरचनाहरू। चौथो, आर्थिक सुरक्षा अर्थात् बचत तथा ऋण, बीमा, विपद कोष आदिको व्यवस्था। पाँचौं, बाढी उत्थानशील जीविकोपार्जन अर्थात् विपदमा पनि कृषि उत्पादन र आम्दानी गर्न सक्ने क्षमता। र छैटौं, निजी सार्वजनिक साझेदारी अर्थात् विपदमा निजी क्षेत्र र सरकारी संयन्त्रको सहकार्य हुने अवस्था। कुनै पनि समुदाय 6 स्तम्भको विशेषताले पूर्ण भए मात्र त्यसले वास्तविक रूपमा विपदको सामना गर्न सक्छ। यसमध्ये एक वा दुई विशेषताले मात्र त्यो पूरा हुन सक्दैन। 6वटै स्तम्भको एकीकृत रूपले समुदायलाई वास्तवमै बाढी उत्थानशील समुदायका रूपमा स्थापित गर्न सक्छ।
त्यो 6 पिलर्स राखेर धेरैमा एकैचोटि नजाउँ र मोडल भिलेजहरू कम्तीमा चाहिँ एउटा रिभर बेसिनमा नेपाल साइडमा 3टा गाउँ बनाऊ, इन्डिया साइडमा त्यस्तै गरेर 3टा गाउँ बनाऊ भनेर हामीले अहिले चाहिँ नि 12वटा गाउँ त्यस्तो चाहिँ नि फ्लड रेजिलियन्स मोडल भिलेजहरू बनाऊ भनेर हामी लागेका छौँ। त्यसमा चाहिँ त्यो भएको हुनाले अझै हामीलाई 2-3 वर्ष यसलाई चाहिँ नि यसले साँच्चीकै यो मोडेलले काम गर्छ भनेर देखाउनलाई चाहिँ नि अझै 2-3 वर्ष लाग्छ होला।
तर यसले लक्ष्य हासिल गरिसकेको छैन। परियोजनाको चालु अवधि समुदायमा चेतना फैलाउन र कामको सुरुवात गर्नमै खर्च हुने देखिएको छ। सन् 2021मा परियोजना सकिँदा यो लक्ष्य के होला भन्ने चिन्ता बढेको छ। समुदाय र स्थानीय सरकारले समेत 6 स्तम्भको अवधारणामा परियोजनासँग थप काम गर्न चाहेका छन्।
जुन 6 पिलरको कुरा गर्नुभयो त्यो हामीले पनि महसुस गरेको कुरा हो। सबैभन्दा ठुलो कुरो त यहाँ नागरिकहरू चेतनाको हिसाबले सुस्ता गाउँपालिकाको अधिकांश बस्तीहरू अहिले पनि एकदमै दयनीय अवस्थामा छ। चेतनाको हिसाबले, भौगोलिक हिसाबले पनि अत्यन्त कठिन अवस्थामा हामी छौँ।
जुनसुकै अवधारणा पनि परिणामका लागि हुन्छ। कस्तो अवधारणा भन्दा पनि परिणाम के आयो भन्ने कुराको बढी महत्त्व हुन्छ। परियोजनाले एकीकृत अवधारणाका साथ सुरु गरेको कामको प्रारम्भिक परिणाम देखिन थालेको छ। असारको अन्तिम साता परेको अविरल वर्षाका कारण गण्डकी र विशेष गरी कोशीमा ठुलै बाढी आयो। यसपटक विगत 30 वर्ष यताकै सघन वर्षा भएको थियो, तर पनि तुलनात्मक रूपमा क्षति कम भयो। प्राकृतिक विपदको चक्रसँग एकाकार हुने गरी परियोजनाले चलाएको पूर्व सूचना, पूर्व अभ्यास, व्यवस्थापन, सुरक्षा आदिको एकीकृत प्रयासहरूको परिणाम हो यो। गण्डकी र कोशी जलाधारका सीमित क्षेत्रमा मात्र होइन, आगामी दिनमा यसलाई देशव्यापी बनाएर दिगो लक्ष्यका साथ अगाडि बढ्नुपर्दछ र हरेक समुदायलाई बाढी उत्थानशील समुदायका रूपमा विकास गर्नुपर्दछ। 6 स्तम्भको विशेषतायुक्त समुदायले विपद झेल्न सक्छ। विपदपछि सामान्य राहतमा लगाउने मेहनत यस्तो दिगो उपायमा वर्षभरि लगाउने हो भने जोखिम न्यूनीकरण गर्न सकिन्छ। कार्यक्रम आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी कार्यक्रम आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।